Welcome back to my YouTube channel Radhe Radhe. आज हो भ्यालेन्टाइन डे, प्रेम दिवस। अनि म जाँदैछु काममा। काममा गएर त्यतैबाट रेडी भएर आउँछु अनि बुढालाई सरप्राइज दिन्छु भनेर पोको पन्तेरो बोकेर जाँदैछु। ओके, सबैजनाले भ्लग हेर्नुहोला सरप्राइजको है त। आज भ्यालेन्टाइन डे, के अरे भ्यालेन्टाइन, बिहान बिहानै काममा बोलाएर यहाँ नाकबाट सिगा आँखाबाट आँसु झरिसक्यो। मेरो यहाँ बुके रेडी हुँदैछ, म देखाउँछु ल। यी यहाँ रेडी गर्दै हुनुहुन्छ। मैले चाहिँ बुढालाई सानो सरप्राइज दिन जाँदैछु के। म सधैँ हाल्छु कि यता काम गर्दैछ नि त। यो दिने म मेरो यो हैसियत भएपछि म आफै कमाएपछि यो वाला सरप्राइज पनि दिन्छु। यहाँ लेख्दै हुनुहुन्छ ह्याप्पी भ्यालेन्टाइन डे।
ओइ मायाले तिमी त्यस्तो
वा दाइ, दाइ, यो मेरो लागि हो नि। के लेख्नु भयो पढ्नु त।
ओहो, ह्याप्पी भ्यालेन्टाइन डे काफ्लेजी। वाउ, ल ल ल ल ल।
मैले दिने हो क्या मैले। मेरो यहाँ रोज रेडी
गर्नुमा त्यही पनि पुगेको नै।
त्यो जिप्सी हाल्न बाँकी छ भन्नु न।
सधैँ सधैँ त होइन, बुढाले मात्रै कति दिने, मतलब बुढाले मात्रै दिनुपर्छ भन्ने छैन नि, बुढीले दिए नि हुन्छ।
अनि
सरप्राइज बुढाले दिए नि बुढीले दिए नि एउटै हो। मेरो रोज रेडी भइसक्यो।
वाइफवाला खाने फेरि।
अनि काफ्लेजीले हुन्छ नि त।
ल।
दाइले हुन्छ नि त भाउजूको लागि।
यो त
बिचरा दिदीले भ्लग हाल्ने, दिदीले सरप्राइज दिने, दाइको नाम किन आउने नि?
अनि दाइले मलाई अर्डर गर्नुभएको नि त। अनि
हजुर।
गफ हान्नुभयो फेरि।
Oh my God.
Valentine डेको दिन वाइफलाई यस्तो राम्रो टेडी बुके सरप्राइज रोज खै खै खै।
के यता छ रोज?
केक कस्तो राम्रो हार्टवाला केक छ, अघि मैले देखाएको थिएँ नि, त्यही हो।
त्यो चाहिँ निकालेर
आमा, हाम्रो दिन कहिले आएका रे, हाम्रो दिन कहिले आएका त्यस्तो।
दुईटा फोनबाट भिडियो बनाउनु नि, पठाउँदा क्वालिटी राम्रो आयो भने।
त्यस्तो दिन हाम्रो कहिले आउँछ बुढो? यसो भ्लग हेरेर सरप्राइज दिनु पर्छ।
मेसेज।
हेर है, हेर, यति राम्रो केक यसो सरप्राइज दिया हेर। यति राम्रो केक बनाउने मान्छे पनि राम्रै हुनुहुन्छ फेरि, उहाँलाई नि सरप्राइज दियो हुन्छ आज भ्यालेन्टाइनको दिन।
को कोलाई दिन मन छ?
सिङ्गल हो हाम्रो दाइ, पुरै सिङ्गल हो।
घरमा बुढी छ।
गफ नहान्नु है। उहाँ रोज पनि छ ऊ। हेर को होला यति लक्की, यति लक्की, ओ my God. दाइ पो एक्साइटेड हुनुहुन्छ, दाइ एक्साइटेड हुनुहुन्छ कि?
पर्ला नि, त्यो समात्न पर्छ कि पर्दैन?
भाउजूलाई दिन जाँदैछु नि त। हाम्रो दाइ हुनुहुन्छ, छिमेकी दाइ। एकदम प्यारो दाइ जापानबाट।
कस्तो राम्रो। मलाई त केक नै लास्टै मन पर्यो क्या।
भिडियो बनाउने हो।
म यहाँ रेडी हुनलाई छु अब। हतार हतार काम सकेर आएर यहाँ हाम्रो अस्ति मेरो नेल हालेको कहाँबाट भन्नुभएको थियो नि, उसले हालिदिनु भएको नेल चाहिँ मन्जुले, उसकोमै आएको छु म रेडी हुनको लागि। अनि तपाईँहरू पनि नेल हाल्न आउन सक्नुहुन्छ। ए, म रेडी भएपछि फेरि देखाउँछु ल सबैलाई। यो लिपस्टिक बिहानको त्यत्तिकै छ।
नपुस्ने भन्नुभयो।
के ए, म यहाँ रेडी भएँ। कपाल तान्दैछन्, लुच्दैछन् मलाई, लुसेर हैरान छ।
झ्याउ हुन्छ नि त मोबाइल उल्टो बनाएर।
अनि भ्लग बनाउने यसरी नै हो भनेर सिकाउनु भएको मलाई। रेडी हुँदा हुँदै यहाँ 1 बजिसक्यो। फेरि केक लभर दाइ लिन आउँदै हुनुहुन्छ अरे, काम गर्न जाने हो। बेलुका होला जस्तो सरप्राइज। राम्री भएर गएर होला, राम्री भएर बेलुका भयो भने बर्बाद हुन्छ क्या फेरि। रोज लिन म जसरी पनि लिन जानुपर्छ नि त, गएर फर्किन्छु। अनि म के अरे रेडी भएर बुढोलाई सरप्राइज दिन जानु पऱ्यो भनेको यो केक लभर दाइ काममा बोलाएर अरूको गुडिया बोक्दै हिँड्नु पऱ्यो।
आफ्नो गुडिया बोक्ने बेलामा।
मेरो रोज चाहिँ वहीँ सुकेर ओइलाएर बस्यो होला। बेलुकासम्म आउँछ भिडियो, हेरिदिनु होला।
रोइदिनु नै एकचोटि।
हिँड्नुभयो दाइ फेरि।
नाच्दिनु एकचोटि देखाउनु दाइतिर।
हिँड्दै हिँड्नुभयो दाइ फेरि। ए बा, अघि दाइ पो सरप्राइज हुनुभएको क्या, म त हाँस्दा हाँस्दा मलाई देखेर क्या।
कस्तो दामी आएको यार।
भन्नु छिटो।
माथिको चरा बनाउँदैछ।
यो दाइले गर्दा आज मेरो भ्यालेन्टाइन खतम हुने भयो।
पहिला सरप्राइज दिन जाऊँ न गाँठे, मलाई कुट्नुहुन्छ।
त्यो वाला ए अनि फेरि फर्केर आउने।
के गरौँ, आयो हामीलाई केही भएन, एकछिन बसौँ ल।
अनि त्यसमा त यो रोज यहीँ छोडेर जान पर्ने भयो क्या, त्यो ऱ्याप गर्दै गर्नु भन्ने हो क्या जानु।
हुन्छ, त्यहाँ हामी छोडेर आऊँ न त। ढिलो भयो कि?
राति भयो भने म हजुरलाई कुट्छु अहिले। आज केही काम उपति भएन, यिनीहरूले मलाई काममा लिएर हिँडेको हिँडेको गरे हो यिनीहरूले। केक बनाउँदैछन् भाइले, मलाई पनि सिकाऊ है।
कहाँको लागि हो सर?
म त सिक्नै भ्याउँदिनँ, स्कुटीमा कुद्दै ठिक्क घर जान नि भ्याएन आज।
हुन्छ सर, हुन्छ सर, अहिले भर्खर यसो फुर्सद भएको अहिले भर्खरै गर्ने।
आज यति राम्रो भएर घर गएर सरप्राइज दिने भनेको
हजुर।
भ्याएन। 3 बज्न लागिसक्यो। के अरे मैले त्यो दाइ फोनमा बिजी हुनुहुन्छ फेरि।
हजुर।
के अरे भन्नु त?
यदि कसैको बिहामा भाँडा माझ्न छ भने यत्रो ठुल्ठुलो डेक्चीहरू होइन, मलाई सम्झिनु होला, म माझ्न माहिर छु। 30 वर्षको एक्सपिरियन्स छ।
बिचरा दाइलाई यहाँ भ्याइन भ्याइ छ यहाँ केकको, अझै भाँडा माझ्नेमा जान्छु रे फेरि गफै हानिदिनुहुन्छ के।
हो के हो?
यहाँ मलाई उहाँ घर जान भनेर रेडी भएर है सरप्राइज दिन भनेर जान बसेको मान्छेलाई रोकेर राखेर अँध्यारो हुन लागिसक्यो अझै।
Let's go. अब भाँडा माझेर सकियो, अब फेरि अब अर्को ठाउँमा भाँडा माझ्नु जानु छ।
ए भगवान्, म आज कतिखेर घर जाने हो थाहा छैन। मेरो केक सरप्राइज लाने भनेको बल्ल रेडी हुँदैछ। ह्याप्पी भ्यालेन्टाइन के लेख्ने रे दाइ? काफ्लेजी। रात पर्न आँटो, बल्ल रेडी हुँदैछ। रेडी भयो।
ह्याप्पी भ्यालेन्टाइन डे हजुरहरूलाई है। अब जसलाई पनि भयो उहाँहरूलाई पनि thank you so much भन्न चाहन्छु, जसको भएन उहाँहरूलाई पनि thank you so much भन्न चाहन्छु।
ल हेर त।
अर्को पार्टी मलाई सम्झिनु है।
ओके, दाइको डाइलग चोर्न चाहन्छु हो क्या? ओके, सरी भन्नु न।
Okay sorry.
6 बज्न लागिसक्यो, बल्ल मेरो पालो आयो। बल्ल बिहानदेखि रेडी भएको कामै लागेन गाइस। यिनीहरू बिजीका बिजी छन्, यिनीहरूले गर्दा मेरो भ्यालेन्टाइन यसपालिको खतम भयो। बिहानदेखि रेडी भएको केही काम भएन। छिटो आउने यहाँ अब। यिनीहरूले गर्दा मेरो यहाँ रातै परिसक्यो आज। अब रुन मात्रै बाँकी हो। जाऊ न त, तिमीलाई कसले नजाऊ भने र? तिमीलाई मैले रोकेको र? सँगै भयो भने सँगै नभए जस्तो फिल भयो क्या यसपालि मलाई। बल्ल जाँदैछु 6 बजीतिर। यहाँ सानो गिफ्ट छ अनि रोज छ अनि म
यसको गर्लफ्रेन्डलाई होइन, अर्कैलाई हो।
हो बिच बाटोमा ल्याङ ल्याङ भइरह यहाँ। मेरो त भोलि राति भोलिसम्म है दाइ, sorry भन्दै बस्नु।
Sorry, okay sorry. Hello नमस्कार,
नमस्कार। बाबाले स्पेसल दिन भ्यालेन्टाइन डेको दिन आफ्नो प्यारो छोरालाई सरप्राइज पठाउनु भएको छ, मिस you छोरा भनेर। हामी लिएर जाँदैछौँ, आउनुहोस् सँगै जाउँ।
चेक रिपब्लिकबाट है।
ल
ल अब हामी जाँदैछौँ, हेरौँ उहाँको रियाक्सन के हुन्छ। Let's go guys.
कस्तो राम्रो।
भ्यालेन्टाइन डे स्पेसलको लागि मम्मीहरू आइसक्नु भएको छ है।
राजा।
ड्याडी, ड्याडी, यता आउनु न।
बाबु छटा।
तपाईँले बाहिर आउनु,
Happy
Valentine day.
बाहिर आउनु नि, बाहिर।
अलिक बाहिर आउन दिनुभएको हुन्थ्यो नि।
बाफ्रे बाफ्रे,
यो रियाक्सनै छैन है, मार्फा अङ्कल नानी हो।
thank you, thank you. Happy Valentine Day बाबु।
कस्तो लाग्यो सरप्राइज?
कसको बर्थडे हो बाबु?
मेरै लागि हो।
मेरै लागि हो, अझै पनि कन्फ्युज हेर नि त्यहाँ।
यहाँ लेख्नु भएको छ स्पेसल ऊमा चाहिँ होइन।
खै त मेरो
ल
म त देखाइदिनु न लेखेको, यहाँ लेखेको छु।
दिनु।
मूर्ति चाहिँ हो क्या दाइ त अझै कस्तो हो र?
अब केही भनौँ न अब भाउजूको लागि।
मैले यस्तो सरप्राइज दिनु जस्तो
लाउनु।
त्यो मम्मीको हो।
लाग्यो
लागेको थिएन, लागेको थिएन।
लागेको थियो कि
बियर गऱ्यो भन्दा चाहिँ केही न केही डाउट चाहिँ थियो है, धेरै बेर हुँदाखेरि चाहिँ। ल, thank you so much.
अहिले आज भ्यालेन्टाइन हामीले 12 वर्षपछि यसरी मनाएकै छैन।
यता हेर न यता।
उहाँले चाहिँ कहिल्यै सरप्राइज दिन जान्नुहुन्न, मैले चाहिँ दिउँ भनेर दिएको।
पहिलो है, पहिलो।
अब यस्तै हो कि छोरा मान्छेको रियाक्सन
मैले दिन्छु नि, यो निकाल्न मिल्छ, निकाल्न मिल्छ।
मिल्दैन।
मिल्यो हो, त्यसो गर्दा मिल्यो।
ल त्यसो भने ल तिमीले समात्नु। मैले फेरि मेरो गिफ्ट होइन, यो केक पनि
ल उहाँबाट
यो चाहिँ दिन्न, मेरो गिफ्ट हो नि त।
मैले समाउने। आज स्पेसल दिन भन्दै यता र उता भागदौड गर्दा गर्दै बिहानदेखि भातै खाएको छैन। केक लभर दाइले यसो यति चटपट ल्याइदिनु भन्थ्यो, त्यो पनि खान मन नलागेर फालिदिएँ। सरप्राइज कस्तो लाग्यो त? मेरो सरप्राइज खोइ त?
तिम्रो सरप्राइज पनि तिमीलाई नि। म त आज केटा दुईवटा केटा टाउको कहाँ बोकेर हिँडेको माथि उसमा काम गर्दै।
आज झन् सँगै बस्न नि पाइएन, यस्तै भयो। के अरे बिहानै काममा जान्छु अनि दिउँसो दिउँसो सरप्राइज दिन आउँछु भन्ने प्लानले कपडाहरू सबै बोकेर लथेँ। अब काम धेरै भयो क्या आज यता र उता, अनि आउनै पाइएन। लास्टमा अन्तिममा रातिमा मेरो भयो, सँगै बस्न पाइएन। बिहानदेखि भात नै खाएको छैन, यत्तिकै भात खान लाग्छु अब। अब भोलि शिवरात्रि फेरि कहाँ जाने हो त?
शिवरात्रि भोलि मन्दिर जाने होला नि। बेलपत्र टिपेर ल्याइदियो कि?
ए बेलपत्र टिपिदिनु भयो।
ए मजाले ल्याइदियो, रुखमा चढेर बहिनीलाई बहिनी चढी कि मजाले टिपेर ल्याएको।
आज त हामी दुईजना बुढाबुढी सँगै बसेर खाने हो कि, यिनीहरूलाई किन खुवाइदिएको?
हो।
अधिक आफै खाऊ।
ल होइन नि, के छैन।
मम्मीको याद आएन तिमीलाई? दिउँसो सोधेथ्यौ कि नै नि? मैले केक ल्याइदिन्छु, कति मिठो केक लभर अङ्कलले बनाइदिनु भएको हो नि। अब केक काटेर खाने है मामा खाइसी है।
घर कहाँ हो?
केक लभर अङ्कलको यहीँ धारापानी हो घर त। केक कटिङ गर्न बाँकी छ अझै एनिभर्सरीको। साँच्ची ए एनिभर्सरी भोकले मैले आँखा नदेखेर।
आँखा नदेखेर मुखले अलग अलग बोलेको।
यहाँ यो ह्याप्पी भ्यालेन्टाइन काफ्लेजी कसले खाने, ऊ त्यो फुल कसले खाने, चरा कसले खाने भनेर डिस्कसिङ हुँदैछ। कसले के खाने होला भन।
चराको डायमन्ड, चराको डायमन्ड कसले खाने होइन?
अधिक कति मिठो छ केक चाहिँ, लास्टै मिठो छ के।
चरा चरा उड्यो भुर्र।
मलाई त यो केक यस्तो हार्डवाला केक कति धेरै बनाउनु भएको थियो नि त केक लभर दाइले अर्डर आएर, अनि त्यो देख्दै भोक लागेर भात नखाएको खाम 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 भएको थियो। अनि त्यही भएर मैले मलाई नि बनाइदिनु भनेको दाइलाई। ल के दिने हो क्या तिमीलाई नि दिने हो क्या?
अनुपम चरा नखाइ यो ठुलो खालको हुन्छ।
मन छु यहाँ, मलाई नि हेर म आज राम्रो भएको
ल खा कमल, तैँले खाए ल हुन्छ।
हजुरको फुल फुल हुसेन त।
झिलिमिली के हुँदैछ?
कान्छीलाई चरा, कान्छी यता हो, तिमी यता त्यहाँ लड्छु। चरा चरा कान्छी यता यहाँ आउँछ।
किन निराश छेउ तिमी? म कति देखियो आज भन्दा नि भनिने है तिमीले, म कति देखियो भन्दा नि भन्ने है।
टिकालाई नराम्रो
अबि अघि नै भनेको थिएँ नि टिका लगाएको सुहाएन भनिदिन् के।
टिका लगाएको त्यसो भए।
ऊ खान बसे।
चरा मिठो छ, चरा मिठो रहन्छ अरे। ल तिमीले पनि खाऊ ल।
मैले दिएको भ्यालेन्टाइन डे गिफ्ट कस्तो लाग्यो? ल त्यो राम्रो नराम्रो जे लाग्यो त्यही भन्नु।
दामी छ दामी, एकदम एकदम एकदम। मैले यस्तो कल्पना पनि गरेको थिएन। अरूहरूले चाहिँ दिइरहन्थे है सबैले, तर मैले चाहिँ यस्तो यो पाउँछु भनेर चाहिँ।
अनि मैले चाहिँ यो दिनुको मुख्य कारण के हो भने अब यहाँ हाम्रो
यहाँ चाहिँ हाम्रो फ्यामिली फोटो पनि छ कि।
यो दिनु मैले मुख्य कारण के हो भने अब विदेश जान धेरै दिन छैन होइन, अनि ठुलो त्यो कपडा त्यो टेडी त्यो सबै दियो भने त लाएर फाट्छ क्यार्छ होइन। यो पनि फाट्न त फाट्छ, तर जतन गरेर राख्यो भने यहाँ तपाईँ र म सधैँ छौँ होइन।
अनि यता भित्र अब यो हामी दुइटाको नाम अनि बिहा गरेको डेट अनि फ्यामिली फोटो छ नि त भित्र भित्रपट्टि।
यता यो पनि दामी। अनि यो बिहा गरेको डेट। Thank you.
अनि सधैँ हेर्नुहुन्छ तपाईँले, मिस हुन्छ, याद आउँछ सधैँ एकदम भनेर दिएको हो। कस्तो लाग्यो?
एकदम राम्रो, thank you so much,
कस्तो लाग्यो?
एकदम गुड।
देख्नुभयो नि, सधैँ सधैँ बुढाले मात्रै गिफ्ट दिनुपर्छ भन्ने छैन।
हो।
अनि बिहा भएको 12 वर्ष भयो, ए भ्यालेन्टाइन डेमा अहिलेसम्म तपाईँले मलाई सरप्राइज दिनुभयो छैन। तर मैले अहिले यसपालि नेपाल आएको बेलामा दिन्छु, सानोतिनो भए पनि मैले सकेको अलिअलि मैले काम गरेको थिएँ, अलिअलि त मैले सक्छु अब भनेर दिएको।
दुई चार हजार पैसा पनि राखिदिनुपर्छ नि।
2-4 हजार कमाएको थिएँ, 2-4 हजारको गिफ्ट दिएँ, 2-4 हजारको केक र रोज सरप्राइज दिएँ।
ल ल, नोट पनि रहेछ यहाँ।
अनि
1000 एकदम दामी छ।
कस्तो लाग्यो?
मलाई यो चाहिएको पनि थियो, मेरो अर्को पुरानो पनि भएको थियो। यो त एकदम स्पेसल छ यो, अब मैले सधैँ साथमा राख्छु। ए कति राम्रो छ हेर न।
अनि मलाई खै त के हो त?
तिमीलाई अब म त छु नि, अरू के पनि चाहियो होइन त तिमीलाई?
अझ दिउँसो आएर कति फोटो खिचौँला, भिडियो बनाउँला भनेर म रेडी भएको, सबै अबेला भयो कि कामले गर्दा, यही कामले गर्दै अबेला भयो।
कान्छी।
ल ह्याप्पी भ्यालेन्टाइन डे। अब विदेश गएपछि फेरि फेरि मनाउन पाइन्छ पाइँदैन, सँगै हुन पाइन्छ पाइँदैन, कहिले हुने हो थाहा छैन होइन, त्यही भएर happy Valentine
अलिक हट।
Thank you,
day.
Happy Valentine Day.
thank you, thank you, thank you.